नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जये मुदीरयेत्। 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा केही वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएकोदेखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाए, म यहाँ बसेको धेरै भयो, घरमा हेर विचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौं, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि त को छ र, बुबा पनि तपाई, आमा पनि तपाई, इष्टमित्र पनि तपाई, गुरु पनि तपाई, हित गर्ने पनि तपाई, देवता पनि तपाई, मन परेको खाना लाउन दिई पाल्ने पनि तपाई, यस्ता तपाईलाई छोडी म कहाँ जाउँला र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाई जाने भए मलाई पनि सँगै लैजानुहोस्, तपाई एक्लै जान पाउनुहुन्न, तपाई बिना यहाँ म कसरी रहौँलै? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वतमा चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्नो सुखपूर्वक खाइलाई बढेकी, कहिल्यै घरदेखि ननिस्केकी दुःख पाउली, फेरि मेरो वृद्धावस्था छ, कसैले बाटोमा दागा गरी तिमीलाई हरि लैजाला, त्यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला, 2 महिना भनेको कति नै हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, तपाई नभए म 2 घडी पनि बस्न सक्दिन, शीत ताप र भोकदेखि दुःख पाउनी, पर्वत चढ्नुपर्छ, वनवास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो, तपाईको जो गति मेरो पनि सो गति, तपाईलाई छोडी म यहाँ बस्न सक्दिन, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले भने, हे प्रिय, त्यसो भए तिम्रो बाबा आमासित बिदा माग। गोमा ब्राह्मणीले आमा बाबुसित गई, पिता माता, म अब मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छेउ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि कसले पिउन देला, तिमी पनि नभए हामी चन्द्रमा नभएको रात झैं हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्भार गरी बस, तिम्रो पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन्। यति आफ्ना बाबा मातारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको तीर्थ व्रत दान धर्म आफ्ना पति पनि हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन, सबै स्मृति पुराण तपाईहरूले हेर्नुभएकै छ। बिहेपछि स्त्री पुरुष सुख दुःख सबै अवसरमा साथै रहनु गृहस्थहरूको धर्म नै हो। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि मेरा पति वृद्ध भएकोले म नभए उहाँलाई बाटामा कसले सम्हार गर्ला?
संसारमा कसैका पनि बढेका छोरी माइत बस्नु हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बाबुले हे पुत्री, उसो भए हामी के भनौ, जाऊ भनी आँखादेखि बरबर आँसु खसाली थरीथरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए र बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडै आए भनी विदा गरे। गोमाका साथीहरूले पनि त्यसै भने अनि गोमाले पनि आमा र बुवालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना साथी सङ्गीहरूलाई पनि नबिर्से बसे है भनी सबसित विदा भई डोली चढी त्यहाँदेखि गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा ब्राह्मण स्वगृह गमनम नाम एकविंशोऽध्यायः। उपनयतु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। ॐ जज्ञेन जज्ञमय जन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विश्वतस्तक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात्त सम्बाहुभ्यन्दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वामीश्वरि देवि चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। माधव नारायण भगवानको जय। श्री स्वस्थानी देव्यार्पणमस्तु।